महाबिर सर होइन? हजुर, हजुरको काम देखेर अत्यन्तै खुसी लागेर हजुर मैले एकजना पत्रकारसँग चाहिँ नम्बर मागेर हजुरलाई फोन गर्दैछु।
हो।
हजुरलाई कार्य सफलताको पनि कामना, शुभकामना दिँदैछु हजुर।
अँ,
कति ठाउँमा त यस्तो पनि देखियो भाइ, बोल्न नि पैसा लाग्छ जस्तो नि। फलानु सर कतिखेर गरिरहेछ, फलानु सर कति बेला आउनुहुन्छ अङ्कल, त्यसो पनि बोल्दैन। सर फलानु सर कतिखेर आउनुहुन्छ थाहा भएन मलाई। ल हेर्नुहोस् त, म त छक्क परेँ भाइ। तपाईँहरू जानुहोस् मात्रै है, आफै थाहा पाउनुहुन्छ। अहिले म भन्छु कुन ठाउँ हो भनेर। त्यो चाहिँ म त अब अघि फोटो हेरेँ, म हजुरलाई हामी साथी त छैनौँ होइन, फोटो हेरेँ मैले, भिडियो पनि हेरिरहन्छु। हजुरको कामलाई मैले एकदमै अहिले सन्चै हुनुहुन्छ, राम्रो छ नि होइन अहिलेको अवस्था?
ठिक छ।
ए हजुर, एकचोटि चाहिँ भेट्न मन छ हजुर।
सन्चै छ।
यो एक कुरा नेताहरू भेटेँ मैले, सबको गोपनीयता, सबैको फोटो फेसबुकमा राखेको छैन नि, यता हेर्नु न। त्यस कारणले मैले भन्नु खोजेको हो, महाबिर पुनले जे जे चाहिँ प्लान गर्नुभएको छ, यो बलि दिने प्रथा त धर्ममा छैन भाइ, यो मानिसले बनाएको हो, यो कुनै पनि शास्त्रमा पछि बनाएको किताबमा छैन।
बलि प्रथा छ। पछि बनाएको हो त त्यसो भने?
मैले तपाईँलाई अस्ति पनि भन्दै थिएँ, छोराछोरी वैज्ञानिक बनाएर के पाए, हलो जोत्दैछन् भाइ, खाडी मुलुकमा गएर काम गर्दैछन्। यहाँ उहाँ जस्तो व्यक्ति महाबिर पुनसँग सङ्गत गरेर सम्पर्कमा रहेर कसरी हो अगाडि बढाएर मुलुकलाई अगाडि बढाउँ। तर एउटा विज्ञान मात्रै अगाडि बढेर पनि भएन, मुलुकलाई नै शान्ति र दिगो विकास गर्नको लागि राजनीतिक दलका नेताहरूले पहल चाहने भन्दा बढी भ्रष्टाचार भयो बढी। दुर्गालाई चाहिँ विश्वास पूजा गर्ने तपाईँको घरमा, र जसको लागि चाहिँ आवश्यक रङहरू हुन्छन्, रातो रङ प्रयोग गरिन्छ होइन, अब विभिन्न यो पहेँलो पनि कलर पूजा गर्न सकिन्छ।
खुसी लाग्यो भने कसलाई फोन गर्दै हुनुहुन्छ माताजी?
म अहिले महाबिर पुनलाई फोन गर्दैछु भाइ।
कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ र साबुन पानीले हात धुने।
हजुर नमस्कार। हजुर
हेलो।
हजुर नमस्कार। हजुर
नमस्कार।
म सबिता माता बोल्दैछु। हजुर हजुरलाई एकदमै म सबिता माता बोल्दैछु, यतै काठमाडौँबाटै गरेको।
कहाँबाट?
महाबिर सर होइन? हजुर, हजुरको काम देखेर अत्यन्तै खुसी लागेर हजुर मैले एकजना पत्रकारसँग चाहिँ नम्बर मागेर हजुरलाई फोन गर्दैछु।
हो।
हजुरलाई कार्य सफलताको पनि कामना, शुभकामना दिँदैछु हजुर।
अँ,
हजुर मलाई चिन्नु त भएको थिएन होला, पहिलोचोटि फोन गर्दैछु। सबिता आचार्य माताजी हो म चाहिँ। हजुर तपाईँको बारेमा हजुर धेरै कुरा गर्नुहुन्छ मेरा भक्तहरूले पनि।
भन्नुहोस् न।
अब हामीले पनि सकेको तपाईँलाई हेल्प गर्ने, तपाईँलाई सपोर्ट गर्ने, त्यही त हो नि। अब हजुरको म त अब अघि फोटो हेरेँ, म हजुरलाई हामी साथी त छैनौँ होइन, फोटो हेरेँ मैले, भिडियो पनि हेरिरहन्छु। हजुरको कामलाई मैले एकदमै अहिले सन्चै हुनुहुन्छ, राम्रो छ नि होइन अहिलेको अवस्था?
अहिले के छ अवस्था?
ठिक छ।
ए हजुर, एकचोटि चाहिँ भेट्न मन छ हजुर।
सन्चै छ।
यो 1-1.5 वर्षदेखि नै भेट्न खोजे। अब हाम्रो एकजना वकिल मेरो साथी हुनुहुन्छ, अनि उहाँले कुरा गर्दै हुनुहुन्थ्यो तपाईँको। अनि हजुर हुन्छ हजुर, धन्यवाद हजुर।
अहिले के बनिरहेछ?
हजुर हुन्छ, हस् हस्, धन्यवाद। हस् हजुर, हस् हस्।
महाबिर सरसँग पनि फोन गर्नुभयो नि त?
हजुर पहिलोचोटि फोन हो, अब अलि नयाँ व्यक्तिलाई अप्ठ्यारो त फिल भइहाल्छ नि, अप्ठ्यारो नहुने कुरो हुँदैन।
तपाईँलाई पनि अलिकति अप्ठ्यारो फिल भयो?
तर उहाँले गरेको काम कार्यप्रति चाहिँ मैले पनि धेरै अगाडिदेखि नै सुनेको हो।
हजुर
मेरो एकजना साथी हुनुहुन्छ, वकिलै हो सबिता, उहाँको नाम पनि सबिता हो।
हजुर हजुर।
अनि उहाँले होइन उहाँलाई सपोर्ट गर्नुपर्छ नि माताजी भनेर भन्नुहुन्थ्यो, गरौँला नि भनेको थिएँ मैले। अब यो समय परिस्थिति त्यही त हो। अब आज पहिलोचोटि तपाईँहरूकोबाट नम्बर पाइयो, ठ्याक्क उहाँको फेरि कति वर्षपछि चाहिँ नयाँ कोट, 45 वर्षपछि नयाँ कोट भनेर देखेँ मैले, धेरैजनाले सेयर पनि गरेको देखेँ, के रहेछ भनेर फोन गरेँ हजुर।
45 वर्षपछि लगाउनु भयो भनेर भन्नुभयो उहाँले।
अप्ठ्यारो अप्ठ्यारो हुँदै अब सायदै उहाँले नचिनेको पनि हुनसक्छ, सबै कुरा चिनेको हुनुपर्छ भन्ने पनि त छैन पत्रकारजी होइन।
हजुर हजुर।
खुसी लागेको छ उहाँसँग कुरा गरेँ, बोली सुन्दा राम्रो लाग्यो, स्वर सुनेर हो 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 त।
तपाईँ त फोटो हेरेर र आवाज सुनेर चाहिँ तपाईँले भविष्यवाणी गर्ने माता भनेर चिनिन्छ। उहाँको फोटो पनि हेर्नुभयो होइन, आवाज पनि सुन्नुभयो, उहाँको भविष्यवाणी गरिदिनुहोस् न त अब के छ उहाँ?
होइन, भविष्यवाणी त उहाँले नभनिकन मैले बोल्न मिल्दैन। मैले देख्दाखेरि उहाँलाई धेरैले सहयोग सपोर्ट गर्छन्, राम्रो मन भएको सोच तन्त्र तरिकाले चाहिँ मुलुकलाई बनाउनु पर्छ, यो विज्ञानका कुराहरू पढेका पढे लेखेकाहरूले पनि यसैमा लागि परेर चाहिँ सपोर्ट गरे हुन्थ्यो भन्ने भावना त उहाँले सबैलाई ल्याइदिनु भयो नै महाबिर पुनले होइन।
हजुर हजुर हजुर।
अब उहाँले गरेको काम कार्यप्रति भनेको त्यो आफै लाउँ आफै खाउँ भन्ने चाहिँ छैन, देखिनँ अहिले बोली सुन्दा पनि। हुन त उहाँ कुन मोडमा हुनुहुन्थ्यो होइन, बिजी कसो, अब फेरि झट्ट फोन गरियो नि त, अघि नै फोन गरेर हजुर म फोन गर्दैछु भने अब त ठिकै हुन्थ्यो।
होइन, राम्रो मोडमा हुनुहुन्छ उहाँ, सधैँ सधैँ एकदम राम्रो हिसाबमै हुनुहुन्छ, काममै हुनुहुन्छ।
र पनि उहाँ आफ्नै अहिले फेरि अब मजाले मलाई नचिनेको भनेर पनि मलाई गुनासो छैन। उहाँले यो युट्युब हेर्नुहुन्छ होला तपाईँको त, तपाईँ त इन्टरभ्यू लिइराख्नु हुँदो रहेछ। राम्रो लाग्यो, उहाँको भविष्य पनि राम्रो छ र वैज्ञानिक पढेर आएर विभिन्न ठाउँमा चाहिँ काम गर्नुभएको छ। यहाँ चाहिँ कोरोना सम्बन्धीको उपचारको लागि पनि विभिन्न औषधिहरू लगायत के के भनेर पनि न्युजमा
कोरोनासँग लड्ने चाहिँ त विभिन्न खालका चाहिँ इक्विपमेन्टहरू चाहिँ उहाँले बनाउँदै आउनु भएको छ लामो समयदेखि, यो कोरोनाको समयदेखि।
बनाउँदै हुनुहुन्छ। हो, कोरोना मात्रै होइन, विभिन्न महामारी विभिन्न रोग होइन, उहाँले फेसबुकमा पनि राखेको देखिन्छ, देखियो भनौँ न, म त साथी छैन, सुनेको देखेको त्यही धेरैजनाले भन्ने गर्नुहुन्छ भने उहाँलाई मैले चाहिँ राम्रो देखेँ। भविष्यमा राम्रो काम गर्ने मान्छेलाई नै सबैले मनन र चिन्तन गर्छ र फलो पनि गर्छ भाइ। र उहाँलाई पनि फलो गर्ने धेरै लाखौँ हुनुहुन्छ होला, पक्कै पनि हुनुहुन्छ। र लाखौँ मात्रै होइन, करोडले उहाँलाई सपोर्ट गर्नुपर्छ, म यो भन्न चाहन्छु। सबैको एक एक रुपियाँले सहयोगले करोड हुन्छ होइन। अब कसरी सहयोग गर्ने के गर्ने भन्ने कुरा त उहाँसँगै कन्ट्याक्ट गरेर चाहिँ गर्न सकिन्छ र म पनि सहयोग गर्छु होइन।
तपाईँको पनि फाउन्डेसन खोल्नु भएको छ होइन अहिले पछिल्लो अवस्थामा चाहिँ?
मैले 1.5 वर्ष अगाडि नै भन्दै थिएँ, हो हजुर हो, सबिता माता फाउन्डेसन छ,
यो फाउन्डेसनले के यस्ता प्रविधि, विज्ञान तथा प्रविधिमा पनि तपाईँले सहयोग गर्नुहुन्छ भोलिको दिनमा?
गर्न मिल्ने छ उद्देश्यहरू। म तपाईँलाई केही दिनमा त्यो अन्तर्वार्ता दिने कुरा छ, अहिले अलिक खाता खोलेको छैन, अनि त्यो पनि प्रोसेस धेरै लामो रहेछ, कहिले कहाँ जाने कहिले कहाँ जाने होइन, त्यो निकै नियमअनुसार त चल्न पर्यो नि।
हजुर
त्यस कारणले म पछि हजुरहरूलाई भनिहाल्छु। त्यसले पनि विभिन्न पढ्नु नसक्ने अपाङ्ग, दृष्टिविहीन बुढाबुढीहरू, खान अनाथहरू होइन, विभिन्न पढाउन सक्ने क्षमता त्यो संस्थाले गर्छ। पछि बोलौँला त्यसबारेमा, अहिले धेरै नगरौँ। त्यो पनि सबिता माता फाउन्डेसन हो। यसमा चाहिँ मैले केही काम गर्नुभन्दा अगाडि सिडिओ कार्यालयमा भनिसकेपछि मात्रै मेरो बाहिर काम गर्न सकिन्छ र सरकारले पनि 25% सरकारलाई बुझाउनुपर्छ। नगरेको खण्डमा अझै कति पर्सेन्ट हो। अब एक वर्षभरि काम गरिएन, पैसा 1 लाख आयो अथवा 2 लाख आयो अथवा 5 लाख आयो होइन, त्यही हो। मैले पनि 10 जना हेर्ने, 5 जनाको पैसा चाहिँ त्यहीँ हाल्ने भनेर 5 जना हेर्ने, अब 2 अढाई आधी आधी पैसा त्यसो गर्ने भनेर सोचेको भाइ। अब प्राइभेट त तपाईँले देख्नु भएकै छ, तपाईँ पनि एउटा दुईवटा कार्यक्रममा त पहिला जाँदा आउनु पनि भयो जस्तो लाग्छ मलाई। पहिला धेरै अगाडि त मैले तपाईँसँग अन्तर्वार्ता पनि दिएको छैन होइन, अहिले 2-4 महिना लकडाउनले भेट गरायो धेरै, त्यसमा जाँदा चाहिँ आफ्नै गोजीको पैसाले सहयोग गरियो। अब सबैजनाले एक एक रुपियाँ सहयोग गर्नुभयो भने त करोड हुन्छ। त्यो करोडले चाहिँ विभिन्न भोकमरी भएका होइन, गाह्रो परेकाहरूलाई, मजदुरहरूलाई पनि सेवा गर्न सकियो नि त होइन भाइ। विभिन्न बाटोहरू बिग्रिया छन्, त्यो बनाउन सकियो। अब नेपाल सरकारकै आशा गरेर त मरिन्छ। त्यस कारणले महाबिर पुन जस्तो तपाईँको हाम्रो अर्को हुनुहुन्छ घिसिङ, कुलमान घिसिङ होइन, अब हिमानी शाह देख्नु भएको छ। अब विभिन्न धुर्मुस सुन्तलीहरूले पनि अब उहाँहरू अब संस्थाले भनौँ न होइन, अब किनभने दुनियाँले पैसा पठाएपछि यो व्यक्तिले भन्न चाहन्न म, किनभने मैले आजसम्म जसरी यो संस्था अगाडि खोल्नुभन्दा अगाडि जसरी मेरो गोजीको पैसा मैले गर्दै थिएँ भने संस्था गरेपछि मैले भन्न मिल्दैन, हामीले भन्नुपर्छ। भोलि तपाईँले पनि 1 रुपियाँ त्यहाँ राखिदिनुहुन्छ, ऊ क्यामेराम्यान भाइले राख्नुहुन्छ, मेरो बहिनीले भाइले सबैले एक एक रुपियाँ गर्दा मैले त्यो हो के, अरू भनेको मलाई चाहिएन, मलाई 10,000 भयो नि मलाई पुगिहाल्यो, किन चाहियो होइन भाइ, के आउँदो रहेछ त, केही हुँदैन, कमाउन पनि होइन, त्यो पुरा निस्वार्थ तरिकाले सामाजिक कार्य गर्न हो।
हामीले भन्नुपर्छ होइन त?
यो 68 सालदेखिको प्लान हो, बल्ल बल्ल सक्सेस भयो, यसमा पनि जुड्न पर्छ नि होइन।
यसपालि जुड्या छ र जुन खालको चाहिँ यो महाबिर पुनले चाहिँ विज्ञान तथा प्रविधिको क्षेत्रमा चाहिँ अतुलनीय नै उहाँले चाहिँ एउटा योगदान दिनुभएको छ।
जुर्यो हो
गाउँ गाउँमा इन्टरनेटको पहुँच उहाँले नै पुर्याउनु भएको छ, दुर्गम दुर्गम गाउँमा पनि।
हो
त्यो सँगै कोरोनासँग लड्नका लागि विभिन्न खालका इक्विपमेन्टहरू डाक्टरहरूका लागि पिपी जस्ता साधनहरू पनि बनाउनु भएको छ र त्यो सँगै विभिन्न खालका चाहिँ यो कम्प्युटर सम्बन्धी सामानहरू, यस्तै एप्सहरू, मोबाइल एप्सहरू यस्ता पनि धेरै बनाउनु भएको छ।
हो
त्यो भएको हिसाबले चाहिँ विज्ञान तथा प्रविधिको क्षेत्रमा उहाँको योगदान अतुलनीय छ।
भोलिको दिनमा उहाँ चाहिँ विज्ञान तथा प्रविधिको क्षेत्रमा जो चाहिँ योग्य व्यक्ति हुन्छ त्यस्ता व्यक्ति नै मन्त्रीहरू बनिदिए चाहिँ देश अझै राम्रो हुन्थ्यो कि भन्ने खालको एउटा जनताहरूको पनि एउटा अपेक्षा हुन्छ। त्यो भएको हिसाबले विज्ञान तथा प्रविधि मन्त्रालयपट्टि उहाँ जान सक्ने तपाईँले पाउनुहुन्छ उहाँलाई?
अहिले जनताले चुन्ने हो होइन भाइ, भोलि राज संस्था फर्केपछि त जनताकै मातहतबाट को प्रधानमन्त्री को मन्त्री भन्ने कुरा त अवश्य नै छ।
उहाँले इच्छा गर्नुभयो।
मैले त्यो देखिसकेको छु भोलिको कुरा अझै। अब अहिलेको हिसाबमा पैसा कमिसन अनि आफन्त चल्छ भाइ। अब अहिले महाबिर पुनले चाहिँ उहाँ सरले भनौँ न होइन, उहाँ हामीभन्दा धेरै माथि विज्ञानको कुरा गर्ने हो भने, हुन त विज्ञानभन्दा ठुलो धर्म भन्छु मैले होइन, धर्मसँगै विज्ञान हुन्छ। त्यस कारणले यो वैज्ञानिकहरूले गर्ने कुराहरू जतिसुकै प्रविधि जुनसुकै छ नि प्रविधि जुन जुन तरिकाले उहाँले ल्याउनु भएको छ, जस्तो मैले सिधै भन्दैछु बाङ्गो छैन, पर्खनु न, म धेरै बोल्न सक्दिनँ।
माता सिधा सिधा भनिदिनुहोस् न अलिकति दायाँ बायाँ नघुमाइकन।
आज म बिहानदेखि दिनभरि एउटा सरकारी अफिसमा थिएँ, तपाईँलाई अघि मैले कहानी सुनाइहालेँ, पर्खनु न, भिडन्त होइन, यता र उता काम, उता जा यता जा, एकछिन सानो सही गर्ने कुरो पनि भोलि अनि पर्सि यस्तो यस्तो राख्ने सिस्टम रहेछ भाइ।
तपाईँको के भिडन्तै पऱ्यो क्या हो सरकारी कार्यालयमा?
मलाई आज एकदमै चित्त दुखेको छ होइन।
टोखा नगरपालिकामा नै तपाईँको चाहिँ त्यो भिडन्त पऱ्यो नि त।
अब त्यो अहिले होइन, अब भिडन्त होइन, मलाई बडो दुःख लाग्यो भाइ। यति सानो काम गर्नलाई पनि ए कोरोना आउँछ अलि पर, त्यो होइन नि, जनताले कर तिरेर भाइ, ट्याक्स तिरेर भाइ, जनताले ट्याक्स तिरेर चाहिँ त्यहाँ तिनीहरूलाई पालेको छ, हो कि होइन?
तर कोरोनासँग त बच्नु पनि पर्यो नि हामीले त।
मैले ट्याक्स तिरेको छु, हामीले भनौँ न, हामी भन्न सिक्नुपर्छ। त्यस कारणले गर्दा हामीले तिरेको ट्याक्सले त्यस्तो मातिनु पर्ने आत्तिनु पर्ने त होइन नि।
त्यो त गर्नु नै गर्नु अनावश्यक हो,
हो, दुईजना चारजना मलाई सपोर्ट गरेको देखेँ मैले भाइ।
तर यतापट्टि अलिकति हामी कुराकानी गर्दैछौँ।
यता सुन्नुहोस् न, तपाईँ पनि जागिर म अलिकति कुरो गर्छु, तपाईँ पनि जागिर खाँदा त्यस्तो घमण्ड गर्नुभयो भने, माथि नै चढ्नुभयो भने काम छैन भाइ। मैले देख्दाखेरि मलाई यस्तो दुःख लाग्यो। अब अस्ति वडा कार्यालय गएँ, वडा अध्यक्षले 4 मिनट अगाडि फोन गरेँ मैले होइन, हाम्रो वडा अध्यक्ष हुनुहुन्छ तपाईँलाई सिंहराज होइन, उहाँको नाम श्रेष्ठ, उहाँलाई फोन गरेँ, माताजी ल पर्खिनुहोस् है, म अलिकति खाना त खानु पर्यो नि, बिहानदेखि यस्तै जनताकै सेवामा भन्नु।
सिंहराज श्रेष्ठजी
4 मिनट पनि भइसकेको थिएन, हतार हतार हस्याङ फस्याङ हुँदै अफिस पुग्नुभयो। कति छिटो त्यहाँ काम गरिदिनु भयो नझर्किकन। एउटा मान्छेले, उहाँ पनि त सरकारकै हो नि होइन, वडा अध्यक्ष भनेको पनि जनताकै हो नि। यो कुरा तपाईँले सुनाइदिनुहोस् है वडा अध्यक्षलाई। मैले उहाँको राम्रो देखेँ होइन, देख्नुहुन्छ उहाँले, उहाँ मेरो पुरै फ्यानै हुनुहुन्छ रहेछ भनौँ न होइन।
हेर्नुहुन्छ त उहाँले यहीँबाट पनि
अब त्यहाँ हुने म पछि भनौँला यो बारेमा। जस्तो अब तपाईँको
जुन जुन ठाउँमा चाहिँ जसको क्षमता छ नि ती व्यक्तिहरू नै त्यो क्षेत्रमा चाहिँ भइदियो भने धेरै राम्रो हुन्थ्यो भन्ने एउटा जनताको अपेक्षा हुन्छ नि।
राम्रो हुन्थ्यो मैले र हो त
कुलमान घिसिङ जस्तै जुन उहाँ त्यो क्षेत्रमा विज्ञ हुनुहुन्छ नि, त्यस्तै चाहिँ महाबिर पुन त्यो क्षेत्रमा चाहिँ त्यही मन्त्रालय वा त्यही क्षेत्रमा उहाँले प्रवेश गर्नु सक्ने सम्भावना छ कि छैन?
हुनुहुन्छ, सम्भावना त किन छैन। अब उहाँलाई प्रोसेस गर्ने हो, उहाँले पनि चाहने हो, जनताले जे चाह्यो त्यही हुन्छ भाइ। अहिले यहाँ कसैले के चाह्यो भनेर सबै नेताको चालामाला देखिसकियो, सबैले गर्ने कुरो देखिसकियो।
महाबिर पुन त्यसो भने विज्ञान तथा प्रविधि मन्त्री हुन सक्छ?
र होइन मन्त्रीको कुरातिर अहिले नजाउँ, किनभने उहाँसँग भर्खर म फर्स्ट कल गरेँ पहिलोचोटि, मलाई पनि कस्तो अप्ठ्यारो अड लाग्यो।
तपाईँले त एकै आवाजबाट तपाईँले थाहा पाउनुहुन्छ नि त।
पखौँ न, आवाजबाट थाहा पाएँ भन्दैमा भाइ जे पनि भन्न मिल्दैन नि, उहाँले मेरो हेरिदिनुहोस् न भन्न पर्यो नि, इच्छा जाहेर गर्नु पर्यो नि, त्यत्तिकै भन्न पाएँ भनेर मिल्छ र? कति कुरा नेताहरू भेटेँ मैले, सबको गोपनीयता, सबैको फोटो फेसबुकमा राखेको छैन नि, यता हेर्नु न। त्यस कारणले मैले भन्नु खोजेको हो, महाबिर पुनले जे जे चाहिँ प्लान गर्नुभएको छ यो बारेमा सरकारले अब जस्तो तपाईँको पिपी यहाँ बनाउनु भएको छ भन्नुभएको छ, विभिन्न प्रविधिहरू छन् कम्प्युटर सम्बन्धी होइन भाइ, गाउँ गाउँमा चाहिँ इन्टरनेटको सुविधा सेवा भनेर पनि सुनेको हो भाइ।
हजुर।
अब अघि तपाईँले पनि भन्दै हुनुहुन्छ, हेर्नु है भाइ, अब यस्तो गर्नेलाई नेपाल सरकारले सपोर्ट गर्नुपर्छ पर्दैन, नेपाल सरकारले उहाँलाई छान्नुपर्छ पर्दैन, उहाँलाई सपोर्ट उहाँको मातहतमा लागेर सहयोगी पार्टले हिँड्नुपर्छ पर्दैन। विदेशी सबै चिज विदेशी ल्याउने, पिपी भन्छ, अर्को के के अरे भाइ चाहिने यो अहिले यस्तै महामारी त भोलि पनि आउला, अर्को विभिन्न खालका छन् उहाँले गर्नुभएको।
धेरै इक्विपमेन्टहरू छन्। उहाँले चाहिँ नेपाल सरकारसँग 1 करोड पनि चाहिँ केही समय अगाडि ऋण माग्नु भएको थियो, तर धेरै चाहिँ यसरी विदेशबाट चाहिँ फन्डहरूबाट चाहिँ अहिले आविष्कार केन्द्रहरू सञ्चालनमा भइरहेका छन्।
उहाँलाई धेरै सहयोग आउँछ भनेर 1.5 वर्ष अगाडि त्यो मेरो साथी हुनुहुन्छ वकिल होइन, सबिता मैले भनिसकेँ, अरू पुरै चाहिँ भनिनँ मैले, अगाडिको नाम मेरो पनि सबिता, मेरो साथी हो। उहाँले भन्नुहुन्थ्यो अब माताजी सहयोग जाने पनि पो भइयो त भाइ, जुन दिन जाने भयो पानी पऱ्यो के भाइ, यो पोहोर 1-1.5 वर्ष अगाडिको कुरा हो भाइ, बिजी थिएँ म, अहिले पो कोरोना भएर अलिकति फुर्सद छ त मलाई, तपाईँले देख्नुभएकै छ तपाईँ।
हजुर। माताजी, अलिकति कुराकानीलाई सान्दर्भिक बनाउन चाहन्छु र अलिकता दर्शकका लागि पनि अलिक मिठो बहस गर्न चाहन्छु यो साँझको समयमा।
हुन्छ। तितो छैन, मिठै छ, तितो गर्नु हुँदैन, दसैँ लागेको छ, नवरात्रि।
दसैँ पनि लागिरहेछ, दसैँको बहस पनि गर्नेछौँ थोरै, धेरै थोरै।
हो त।
र जुन खालको कोरोनाको महामारी छ, यसरी महामारीको बिचमा पनि हाम्रा धेरैजना फ्रन्ट लाइनमा उभिएर चाहिँ काम गर्नुभएका धेरै व्यक्तिहरूले चाहिँ हाम्रा लागि एउटा भगवान भएर चाहिँ हामीलाई बचाइरहनु भएको छ।
हजुर,
उहाँहरूलाई के भन्नुहुन्छ?
बचाउनु भएको छ भनेको डक्टरहरूले भन्नु।
डाक्टर, नर्स हुनुहुन्छ, त्यस्तै गरी
अब यसो छ, उहाँहरूलाई त मैले हजुर उहाँहरूलाई त मैले दोस्ने कुरै आउँदैन।
इन्जिनियर हुनुहुन्छ, प्रहरी हुनुहुन्छ, आर्मी हुनुहुन्छ, होइन त?
डक्टरहरू विशेषतः प्रहरी र आर्मीको कुरामा म विशेष गएँ। दुःख सकस बढी प्रहरी र आर्मीलाई, बढी प्रहरीलाई छ अनि त्यसपछि आर्मी। अहिले कोरोना त आर्मी नै हो।
डाक्टरलाई छैन त त्यसो भने?
अब डाक्टरको कुरो गर्दैछु म, किन छैन डाक्टरलाई?
डाक्टर नर्सले पनि त।
डाक्टर नर्स पनि त होइन, उनीहरूको त छँदैछ छ। सबै छुने, लास लाने, झुन्डिएको लाने कि गाउँको घरको सुरक्षा दिने कि, त्यो त नेपाल प्रहरी हो पहिला त। त्यसपछि अबर पर्दा लास्टै स्थिति भएपछि आर्मी हो होइन। त्यसमा सबैले सहयोग गर्नुभएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यस्तो सहयोग र यो कोरोना सकिन गाह्रै छ, अझै बढ्दै जान्छ। 2020 भरि त यो जिरो साल हिरो होइन, अर्कै खालको हिरो बनाउँछ पहिले भने अब मैले होइन। अब यसमा सचेत हौँ, तर नडराउँ। मलाई पनि कोरोना लाग्दैन भनेको छु मैले। अब यस्तै मान्छेहरू छुवाछुत गर्दै गर्दा लागिहाल्यो सरो भने त के हुन्छ भाइ, तर लाग्दैन भन्नेमा 100% नै छु भाइ म। र अर्को विषयमा चाहिँ अब तपाईँले महाबिर पुनको बारेमा भन्दै गर्दाखेरि चाहिँ अझै पनि कुरा जोड्नु पर्दा धेरै बोल्न नसके, आज एकदम थाकेको छु, धेरै बोल्न सकिनँ, माफ गर्नु होला मलाई, म अलिक धेरै बोलिहाल्छु, झट्ट आइहाल्नु भएछ तपाईँहरू।
त्यसो भने तपाईँ
महाबिर पुनलाई सपोर्ट गरौँ, एक एक रुपियाँ भए पनि कसले गोजीबाट निकालेर दिनुहुन्छ। उहाँको संस्था होइन, संस्थै त छ नि, उहाँको फाउन्डेसन होला जस्तो होइन, मेरै जस्तो अहिले जुन सामाजिक कार्य आविष्कार केन्द्र एउटा संस्थै हो।
आविष्कार केन्द्र भनेपछि
उहाँ आविष्कार केन्द्र सहयोग गर्नुहोस्।
एउटा आविष्कार गर्ने संस्था,
आविष्कार विभिन्न भाइहरू हुनुहुन्छ वैज्ञानिक, कोही गाडी बनाएको देखियो बुटोलतिर, कोही प्लेन बनाएको देखियो होइन।
त्यहाँ पनि हुनुहुन्छ धेरैजना।
अनि त त्यसरी सपोर्ट गरौँ, उहाँसँग मिलेमतो गरेर अगाडि बढौँ, उहाँको साथ सहयोग लिउँ। मैले मैसँग आउँ भनेको छैन, मैले त के हुन्छ, कसो गर्ने, कसो गर्दा राम्रो हुन्छ भन्ने मात्रै हो।
तपाईँ तर्फबाट चाहिँ कस्तो सहयोग हुन्छ त त्यस्तो संस्थाहरूलाई?
मेरो तर्फबाट आर्थिक सहयोग गरेकै छु, मेरो संस्थाबाट भर्खर खातै खोलेको छैन, गरिहाल्छु नि त भाइ, म धेरै किन गर्दिनँ, खोल्न दिउँ न भाइ, खाता त खोल्न दिउँ।
सविता माता फाउन्डेसनबाट केही सहयोग हुँदैन?
खाता खोलेपछि यो आउन दिनु पर्यो, एक एक रुपियाँ धेरै पनि गर्न पर्दैन है, जो जो जहाँ जहाँ जे सक्नुहुन्छ, धेरै भनेकै छैन। मलाई मेरो लुगा लाउन होइन, मेरो घर भर्न होइन, मलाई व्यक्तिगत केही मस्ती गर्न होइन, किनकि सामाजिक कार्यको लागि हो। म एक दिन बोल्ने हो त्यहाँ चाहिँ विशेष एउटा दुई चारजना यसो मिडियाहरूलाई भनेर जानकारी त दिन पर्यो नि, खोलेँ है भनेर होइन भाइ, सामाजिक काम हो यो विशुद्ध।
हामी लगभग यो कुरालाई अलिकति छोट्याउन पनि चाहन्छु।
तर मानिसले अन्यथा नसोच्नु। महाबिर पुनकै बारेमा पनि यस्तो उस्तो भन्नेहरू पनि भेटियो। उहाँले गरेको काम कार्य मलाई बहुत खुसी छु म, उहाँलाई एकदमै कार्य सफलताको कामना गर्छु। मैले अहिले फोनबाट पनि त्यही नै भने भाइ, तपाईँले बिन्ती गरिहाल्नुभयो नम्बर उहाँको बारेमा छैन, सुनेको हो भाइ, थाहा छ नि, किन थाहा नहुनु, वैज्ञानिक हो होइन त आविष्कार गर्ने भने, हो नि माताजी, उहाँ त नेपाललाई चाहिने मान्छे हो नि भन्नुभयो तपाईँले। मैले पनि त नेपाललाई भनेपछि म नेपाली हुँ, हामीलाई चाहिने व्यक्ति हो। यहाँ विज्ञान छोराछोरी वैज्ञानिक बनाएर के पायो, हलो जोत्दैछन् भाइ, खाडी मुलुकमा गएर काम गर्दैछन्। यहाँ उहाँ जस्तो व्यक्ति महाबिर पुनसँग सङ्गत गरेर सम्पर्कमा रहेर कसरी हो अगाडि बढाएर मुलुकलाई अगाडि बढाउँ। तर एउटा विज्ञान मात्रै अगाडि बढेर पनि भएन, मुलुकलाई नै शान्ति र दिगो विकास गर्नको लागि राजनीतिक दलका नेताहरूले पहल चाहने भन्दा बढी भ्रष्टाचार भयो बढी, र यस्ता यस्ता तरिकाले गर्दाखेरि मुलुकमा शान्ति आउँदैन। शान्ति आउने एकमात्र चिज हो राज संस्था, मैले यो भन्दैछु। हजुर, यस्तै छ।
र यससँगै
अब आजकै दिन अब तपाईँको नवरात्रि पर्व परेको छ होइन, अब आजकै दिनबाट सुरु छ। अब तपाईँले यो नवरात्रि पूजा आराधना गरिन्छ, तपाईँलाई थाहा छँदैछ पक्कै पनि। माता दुर्गालाई शक्ति र ऊर्जाको रूपमा लिइन्छ र जीवनमा चाहिँ सफलताका लागि ऊर्जा र शक्तिको विशेष भूमिका रहन्छ। र नवरात्रिमा चाहिँ पूजा आराधना गर्दाखेरि दुर्गा माता चाहिँ प्रसन्न हुने आशीर्वाद प्राप्त हुने मान्यता पनि रहेको छ भाइ। र अब यसै उसमा त अब तपाईँले दसैँ पुरानोकै कुरा सम्झिने हो भने त दसैँ आयो पिङ खेल्न जाने, चिउरा दही चिउरा भनिन्थ्यो होइन। अब अहिले धेरैजसो यो कलियुगमा आएर चाहिँ अहिले तपाईँको माछा मासु वाइन बियरहरू यस्तै छ। र अहिले चाहिँ कोरोनाले गर्दाखेरि अलि सकस छ। र यसलाई चाहिँ अब नवरात्रि अब 9 दिनसम्म त तपाईँको विधिगत पूजा आराधना गरिन्छ तपाईँका घरमा होइन, विश्वास छ यो धार्मिक शास्त्र अनुसार चाहिँ। अब नवरात्रिका दिनमा पूजा र व्रत गर्ने छुट्टै चाहिँ नियम रहेको छ भाइ, व्रत बसिन्छ, म चाहिँ बसिनँ है भाइ। र जुन दुर्गा देवीलाई प्रसन्न गराउन सकिने पनि विश्वास गरिन्छ, दुर्गालाई चाहिँ विश्वास पूजा गर्ने तपाईँको घरमा। र जसको लागि चाहिँ आवश्यक रङहरू हुन्छन्, रातो रङ प्रयोग गरिन्छ होइन। अब विभिन्न यो पहेँलो पनि कलर पूजा गर्न सकिन्छ। यस्तै यस्तै कुराहरू छन् अहिले। र रातो पछ्यौरा पनि चढाउने चलन छ होइन। अब यो विधि विधान अब यसो छ, पूजा गरेर त के हुनु, अघि भनिनँ मैले, सुख शान्ति समृद्धि, आफ्नो जिन्दगीमा कसरी शान्ति ल्याउने भन्ने कुरा त हो नि होइन।
के हुन्छ त्यो पूजा गऱ्यो भने?
दुर्गा पूजाको लागि रातो रङ निकै महत्त्वपूर्ण छ भाइ। र नवरात्रि पूजाको चाहिँ विशेष गरेर चाहिँ एकदम अहिले झिलिमिली नै जस्तो देख्छु म, यसो माथिबाट हेर्ने हो भने भाइ निकै बत्ती बलिरहेको देखिन्छ। पूजा आजा कहिल्यै नगर्नेहरूले पनि निकै ध्यानमा छु पो भनिराखेका छन्। भनिसकेपछि यो यसले चाहिँ यो शान्तिको प्रतीकै जस्तो मान्छु म,
दसैँमा शान्ति पनि हुन्छ, झिलिमिली पनि हुन्छ, तर हिंसा पनि हुन्छ नि, हत्या हिंसा, काटमार पनि हुन्छ नि।
सुख शान्ति। तर एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने म ल्याउँदै थिएँ, काटमार शान्ति हो दसैँको स्पेसली भन्ने हो भने भाइ होइन। तर हिंसा गर, काट मार, हत्या गर, यसलाई चाहिँ अहिले नै यहीँ सिद्ध्याऊ, यसलाई भुटेरै खाऊ भनेको छैन भाइ शास्त्रमा।
भुटेर खाऊ भन्दा पनि दसैँको कुन दिनमा चाहिँ एक दिन चाहिँ खसीहरू, राँगाहरू यस्तोहरू काटिन्छ नि,
खसी मात्रै होइन भाइ, बोका अनि त्यहाँबाट खसी राँगा के के हो के के छ, यो त सिस्टम छैन। बलि दिने प्रथा त धर्ममा छैन भाइ, यो मानिसले बनाएको हो, यो कुनै पनि शास्त्रमा पछि बनाएको किताबमा छैन।
बलि प्रथा छ नि, यो पछि बनाएको हो त त्यसो भने।
मैले तपाईँलाई अस्ति पनि भन्दै थिएँ, यो देखिँदैन, यो पछि बनाएकै हो, मानिसले मिष्टान्न भोजन गर्नको लागि जस्तो लाग्छ है भाइ मलाई। यो कति पुस्ता भयो त्यो त थाहा भएन, मैले थाहा पाउँदा पनि घिरौँला कुबिन्डो काट्नुहुन्थ्यो हाम्रै पनि। पछि पछि अलि पछि चाहिँ बोका खसी काटेको देखेँ, म रुन्थेँ भाइ। म त अब सात्विक मान्छे होइन, कस्तो दुःख लाग्छ नि। अहिले पनि कसैको घरमा सिट्ठी लागेर बास्ना मसलाकै बढी आयो भने पनि म यहाँ 2 दिन थला पर्छु। अब मेरो त्यस्तो छ, अब खानेहरूलाई अब रमाइलो छ। तर पाप आज गरेँ मैले भने भोलि मलाई पुण्य प्राप्ति हुँदैन, भोलि पनि मलाई कसैले हत्या गरेरै अवश्य खानेछ मलाई पनि। त्यस कारणले यो शास्त्रगत कुरा पनि हो र हामीले सर्लक्कै बुझ्दा पनि थाहा पाइन्छ, कसैको हत्या नगरौँ, कसैलाई बिगार नगरौँ, कसैको नष्ट गर्ने प्रयास नगरौँ, किनभने आफैलाई असर र प्रभाव अवश्य पर्नेछ भाइ। त्यसैले विजय दशमीको आजकै दिनबाट स्टार्ट भएको छ, सम्पूर्णलाई शुभकामना छ।
भनेपछि दसैँको हामी शुभकामना दिन चाहन्छु सबैजनालाई र हजुरलाई पनि।
र तपाईँको के छ भन्दाखेरि यो सबैभन्दा ठुलो कुरा चाहिँ यो भगवान्ले चाहिँ सबैलाई दुर्गा पूजा गरिसकेपछि यो नवरात्रिको पूजा प्रसन्न भगवान्लाई खुसी बनाइसकेपछि सबैको मनमा सुख शान्ति र समृद्धिको कामना रहन्छ भन्ने कुरा मैले मनमा पहिल्यैदेखि फिल गरेको छु। तर यहाँ हत्या गर्ने, हिंसा गर्ने, बलि दिने यस्ता खालका प्रथालाई चाहिँ अन्त्य गर्नुपर्छ र यसको अन्त्यको लागि हामी छौँ। धर्मले भनेको कसैलाई हत्या गर, हिंसा गर भन्दैन भाइ, कुनै पनि धर्मले, मानिसले बनाएको चिज हो। र यसमा त अब सामग्रीहरू भनेको श्रृङ्गारका सामग्रीहरू, सिन्दुर अथवा श्रृङ्गारका सामग्रीहरू चलाइन्छ। अब मेवा, फल, मिष्टान्न, नरिवल जस्ता चिजहरू चढाउनुपर्छ होइन। अब रातो पछ्यौरा गर्दाखेरि पूजामा अब त्यहाँ चाहिँ अब बलि दिने प्रथाले अब मान्छेले के के चढाउँछन् त्यो त अब मान्छेको कुरासँग मेरो केही पनि लाग्दैन भाइ। अहिले यो अलिकति नकारात्मक इनर्जी बढी छ र नकारात्मक इनर्जीलाई नष्ट गर्नलाई नै यो विजय दशमी आएको जस्तो लाग्छ भाइ। मानिसहरू बिग्रिए बिग्रिए सधैँ बिग्रिए अनि एउटा शान्ति समृद्धि ल्याउनको लागि, घरमा चाहिँ एउटा चाहिँ ज्योति ल्याउनको लागि, सकारात्मक भाइब ल्याउनको लागि, घरमा नकारात्मक ऊर्जा नष्ट गर्नको लागि चाहिँ यो विजय दशमी महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। तर यहाँ चाहिँ जब दसैँ कहिले आउँछ, यति किलाको खसी, यति किलो है मलाई अझ नखा भनिराखेको छ अहिले हेर्नु है, कोरोनाको कारणले। शुद्ध गाईको घिउबाट चाहिँ बत्ती जलाउने गरिन्छ होइन, हाम्रो भन्ने नै हो भने तिलको तेल प्रयोग गरिन्छ हामीले शुद्ध। आज यहाँ केही शुद्ध भेटिँदैन भाइ, सबै मिस गर्छ भनेर भन्न नसकिने कुराहरू छन्। त्यसैले विजय दशमीको सकि नसकी बोलेँ है म आज अलिकति कसो कसो नर्भस हो कि क्या हो माताजी भन्नु होला।
तपाईँ आज के भावुक हुनुहुन्छ क्या हो?
म आज भावुक त म किन थिएँ र बाबु, त्यही दिनभरि बिहान 9 बजे हिँडेको अफिस रोकेर ऊ कुकुरले खान नपाएर खाना रोक्दैन गेटमा, त्यस्तै अवस्था भयो। र मैले अघिको कुरा हुन त अब म भन्दै थिएँ, सरकारी कोरोनै लागेको होला सायदै, दसैँ बिदा त 6 गतेदेखि भनेको सुनिन्छ।
सरकारी काम कहिले जाला घाम भनिन्छ नि हाम्रो
अचम्मै रहेछ भाइ, म त साह्रो दुःख पाएँ।
ठाउँमा एउटा।
तपाईँ आइहाल्नुभयो होइन, गुनासो मेरो के हो भने सानो सही गर्ने कुरालाई 4 दिन 5 दिन पनि राखिन्छ र? सही गर्ने कुरा हो, त्यस्तो घमण्ड गर्नुपर्छ र?
तपाईँलाई त्यहाँ अलिकता समस्या भयो त्यसो भने?
समस्या भयो मलाई मात्रै होइन अरूलाई। एउटा दिदीले पनि बिन्ती गर्नुहुन्थ्यो, हे भगवान् कति ठाउँमा पैसा तिर्नुपर्ने, कति थोक गर्नुपर्ने भन्नुभयो है।
तर त्यो प्रोसेस होला नि त उहाँहरूको पनि।
अब प्रोसेस होला, अब हामीले जानेनौँ भाइ, प्रोसेस त एउटा सही गर्न पनि त्यत्रो प्रोसेस हुनुपर्छ र।
आज सही गर्ने थान राख्ने अनि भोलि थकाइ मारी मारी त्यो के भन्छ त्यो के सेनिटाइजर छर्किने रहेछ त्यो उसमा पुरा फाइलमा, अनि त्यो सिद्धिन्छ भोलि 24 घन्टापछि त अब यो कोरोनाले होला। त्यही भएर बिहानदेखि दिनभरि मैले दुःख पाएँ भाइ।
कोरोनाले गर्दा पनि हामी निकै कोरोनाले गर्दा निकै अप्ठ्यारो अवस्थामा छौँ।
आज टाउको पनि दुख्यो मलाई, मैले केही पनि खाएको छैन भाइ। अघि 2 बजे आएर अलिकति खाना खाएँ हजुर।
माताजी, हामी छुट्याउन चाहन्छौँ, तपाईँको कुरा हामीले बुझिसकेका छौँ।
र यस्तो छ, जसैले पनि काम कसैले गरिदिनु पर्यो भने तत्कालै गरिदिनुहोस्। कसैलाई अभर पर्ला, कोही विदेश जाला, कसैलाई झट्ट समस्या परेको होला, कोही घर छोडेर टाढा जानुपर्छ होला। यस्तो तरिकाले सरकारी जागिर खानेहरूले पनि विचार र मनन गर्नुपर्छ। तर कोही हेल्प गर्ने देखिए, कोही चाहिँ अलिक घमण्ड गर्ने पनि देखियो कि म त बडो अचम्ममा परेँ भाइ। त्यसैले हामी मात्रै रहेछौँ सबैसँग आउन साथ हाई हेलो गरेर हाँसेर बोल्ने।
अन्त्यमा छौँ।
कति ठाउँमा त यस्तो पनि देखियो भाइ, बोल्न नि पैसा लाग्छ जस्तो नि। फलानु सर कतिखेर गरिरहेछ, फलानु सर कति बेर आउनुहुन्छ अङ्कल, त्यसो पनि बोल्दैन। सर फलानु सर कतिखेर आउनुहुन्छ थाहा भएन मलाई। ल हेर्नुहोस् त, म त छक्क परेँ भाइ। तपाईँहरू जानुहोस् मात्रै है, आफै थाहा पाउनुहुन्छ। अहिले म भन्छु कुन ठाउँ हो भनेर। त्यो चाहिँ यस्ता यस्ता तरिकाले ठेगान लाउने त हुनुपर्दो रहेछ भाइ। यस्तो तरिकाले हाम्रो मन शान्ति भएन, किनभने कर ट्याक्स तिरेको छ 18-20 हजार होइन भाइ, त्यसै सानोतिनो कुरो छैन नि भाइ। यहाँनिर 18-20 हजारको कुरो होइन, 45-55 हजार पो आज तिरेको पैसा पो कुरा गरेको छु त तपाईँलाई। आजको त सानो कुरा हो, त्यति पैसा तिर्नुपर्ने। ल हेर्नु, कर ट्याक्सको त अझै 12-15 हजार कति हो नि, 2 वर्षको लगभग त्यति नै होला, अझै बढी। ल हेर्नु यो अचम्म भनिसकेपछि सबैले सकस दुःख पाउनु भएको छ अहिले कोरोनाले गर्दा नै होला भन्ने आशा गरौँ। तर आजको आज घर पास गर्दा पनि 1 घन्टामै भएको थियो, लगभग 1.5 घन्टा लागेको थियो भाइ।
पहिला चाहिँ
पास गर्दा यहाँ होइन, अन्तै उता दिल्ली बजारमा त्यत्रो भिडमा अचम्म लाग्यो भाइ।
अन्तै तपाईँले यसो अलिअलि चढाउनु भएको थियो कि?
होइन चढाइनँ मैले, किन चढाउनु। त्यहाँ मलाई पहिल्यैदेखि अब एकजना दाई अङ्कल चिन्नु भएको थियो, त्यहाँबाट कुरा गरिदिनु भएछ माताजी आउने भनेर। किन चढाउनु म त्यसरी भाइ, चढाउने त म आफै भिडियो खिच्छु। ए म त्यसको विरोधी हो, म चढाउँछु होला। 1 रुपियाँ पनि जान्छ भने त्यसलाई समातेर चौकी पुर्याउनुपर्छ, ऊ कानुन अदालतमा पुर्याउनुपर्छ, ठेगान लाउनुपर्छ। सरकारी जागिर खाने हाम्रो तलब अनि चढाउनु सक्छु होला म चढाउनु सक्ने जस्तो लाग्यो तपाईँलाई? म त सिधै यहाँ त मेरो त्यही हो, हामी त प्राइभेट काम हो, हामी सरकारी। म भए भाइ 1 रुपियाँ होइन, मैले भनिसकेँ त अस्ति, अब धेरै पछि बोलौँला, आज बोल्न सकिनँ। र जति पनि हेरेर बस्नुभयो धेरै धेरै धन्यवाद छ। अलि मिठा तिता कस्ता कस्ता कुरा भए हजुर, विशेष गरेर दसैँको बारेमा पनि सम्पूर्णलाई जानी नजानी नवरात्रिको शुभ कामना गरी मैले नवरात्रिको पूजा आरम्भ आज सुरुबाटै भइसकेको छ। सबैजनाले के कसरी गर्ने भनेर तपाईँले देख्नुभएको छ र धेरैभन्दा धेरै शुभकामना छ तपाईँहरूलाई। र यो इन्टरभ्यू अलि अस्ति नै दिनु पर्थ्यो, अब आजैबाट नवरात्रि सुरुवात भएको छ, त्यस कारणले उहाँहरूलाई धेरै धेरै शुभकामना। अलि अगाडि नै आउनुभएको भए त हुन्थ्यो, फेरि यो कार्तिकमा पऱ्यो अलि अप्ठ्यारो नि। म चाहिँ त्यति अब टिको लगाउन इटहरी पनि जान सक्ने अवस्था छैन। जो जो जहाँ हुनुहुन्छ खुसी साथ आनन्दले अझै पनि विजय टिकाको तपाईँलाई शुभकामना अझै पनि दिउँला। अलि मजाले नै बोलाउँला, आज अलिक थाकेको अवस्था पनि परियो, जे जस्तो होस्। तर महाबिर पुनलाई अलिकति फोनमा बोलेर केही कुरा बोल्न पाएँ, उहाँलाई धेरै धेरै धन्यवाद भन्छु म। र धेरै धेरै धन्यवाद तपाईँलाई र दर्शकहरूलाई, हेरेर बस्नुहुने लाखौँ दर्शकहरूलाई मुरी मुरी शुभकामना र विजया दशमीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकहरूलाई पनि
धन्यवाद तपाईँ लगायत क्यामेराम्यान भाइलाई र मलाई माया गरिदिनु हुने सम्पूर्णलाई।
हस्, धन्यवाद।
जय नेपाल।